गुड मर्निङ, नमस्ते, सेवारो। म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। फेरि पनि स्वागत छ तपाईँलाई मेरो आजको भिडियोमा। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ आज बिहान बिहानै उठेर कति 4 बजी उठेर भिडियो स्टार्ट गर्दैछु। आगो नि बलेन, रिसै उठ्ने गरी के साह्रो नबलेको। बल्ल बल्ल मेरो आगो चाहिँ बल्यो है, यतिको फुक्दा फुक्दा। यहाँ माथि अँधेरो हुँदादेखि फुकेको यतिको उज्यालो नि भइसक्यो। फेरि मऱ्यो। अब चाहिँ म पानी बसाउनु पर्यो। यहाँ चाहिँ मैले पानी बसाएँ। अब म चाहिँ भित्र बढार कुरार गर्छु, आफै तातिँदै बस्छ यो पानी। यो आगोले आज यस्तो रिस उठायो नि, के भन्नु र। ल म चाहिँ अब भित्र बढार कुरा गर्नु पर्यो। हाम्रो पेटी चाहिँ लास्टै फोहोर भएको छ, कति दिन भयो पुसेकै छैन। अब चाहिँ म यो बढारिसकेर पानी लाएर पुस्छु। आज चाहिँ हाम्रोमा धुम्मेको छ। हाम्रो चाहिँ पानी पनि आएछ। पेटी पुस्छु। अब चाहिँ म यहाँनिर मेरो पानी तात्यो। फर्स्टमा कपाल धुन्छु, अनि मात्रै नुहाउनु पर्यो। ल साथीहरू, मैले चाहिँ नुहाइधुवाइ पनि गइसकेँ। अब चाहिँ म खाना चाहिँ अघि बसेको छ, तरकारी दाल पकाउनु पर्ने छ, ढिलो भइसक्यो। यहाँ चाहिँ साथीहरू म तरकारी पकाउनु आँटेको। तरकारी चाहिँ मेरो कोपी, आलु अनि चाउचाउ मिसाएर पकाउँछु। यता चाहिँ मेरो छोराको लागि चाम्रे पकाउनु आँटेको। फर्स्टमा चाहिँ म जिरा पड्काउँछु, बेसार पनि लगाइदिन्छु।
चाहिँ अब जिरा त डढेन कि गयो। यो चाहिँ मेरो छोराको लागि टिफिन हो। अब इस्कुसको तरकारी भुटिदिन्छु अनि चाम्रे र इस्कुस। ल साथीहरू, मेरो छोराको त टिफिन पनि पाकिसक्यो। अब यसलाई चाहिँ म सेलाउँछु अनि मात्रै लगाइदिन्छु। भिडियोमा त किन पो पहेँलो आएन, सेतो आयो त। मेरो छोरालाई चाहिँ जे टिफिन लगाइदिँदा नि खान्छ। धेरै जस्तो चाहिँ म घरैबाट लगाइदिन्छु, किनभने स्कुलमा त्यो अब अर्जिनाहरू मात्रै धेरै हालेको हुन्छ नि त। अनि म चाहिँ घरबाटै के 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 केहरू मिलाएर हालिदिन्छु, कहिले के कहिले के, कहिले कहिले मात्रै स्कुलमा चाहिँ खान्छ त्यसले। ल अब यसलाई चाहिँ म सेलाउँछु अनि मात्रै लगाइदिन्छु। लु है साथीहरू, यहाँ चाहिँ मेरो तरकारी पाक्दैछ। कोपी र आलु अनि अब चाउचाउ लगाउने हो। मैले चाहिँ यो कोपी आलु अनि चाउचाउ मिसाएको। हामी त यस्तो पनि तरकारी खान्छौँ कहिलेकाहीँ। ल है साथीहरू, हाम्रो तरकारी चाहिँ पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ। ल साथीहरू, यो चाहिँ मेरो छोराको इस्कुसको तरकारी अनि यो चाहिँ चाम्रे। कहिले ठुलो भएर टिफिन हालिदिनु छोडेपछि मात्रै ढुक्क हुन्छ। बेला बेला त म त यहाँ चाहिँ पानी। ल साथीहरू, मेरो छोराको टिफिन चाहिँ रेडी भइसक्यो। यो त झोलाले त भाइ पानी पनि हाल्नुपर्ने छ। बसहरू उ त्यो चक्को पानी लगा त। बसहरू सब गइसके आज। यत्रो टिफिनमा नलैजा भनेको यो आँट्नै आँट्दैन। यस्तरी घोप्टिँदो रहेछ। अब कसरी लान्छस्, यतिकै लान्छ। त्यो किटलीको पो हालिस्, तातो न तातो थियो, अर्को अलिक सेलाएको थियो। आया कहिले त्यहाँ हाल्ने थियो ढुक्सो भने। ल मेरो छोरा त स्कुल गयो। जा साइड लागेर हिँड्ने।
मेरो चाहिँ दाल भात तरकारी। म चाहिँ अब खाना खान्छु। ल साथीहरू, मैले चाहिँ मेरो छोरालाई स्कुल पनि पठाइसकेँ अनि मैले खाना पनि खाइसकेँ। अब चाहिँ म मेरो धन्दा गर्नुपर्ने छ। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यहाँ मेरो धन्दाहरू चाहिँ यसरी लडिरहेका छन्। अब यिनीहरूको मैले व्यवस्था गर्नुपर्नेछ। यी थपमा यहाँ पनि आउँदैछ, यस्तो छ। अब यिनीहरूलाई म व्यवस्था गर्नु पर्यो। बिहान चाहिँ धुम्मेको थियो, अहिले चाहिँ मस्त घाम लागिरहेछ है बाहिर चाहिँ। ल अब चाहिँ म धन्दा गर्छु। यहाँ चाहिँ अघि मैले मेरो छोरालाई एउटा काम गर्नु पठाएको थिएँ। मेरो छोराले यहाँ सब ध्वंस पारेको रहेछ। केटाकेटीले काम अराउनु त म त। ल साथीहरू, मैले चाहिँ धन्दा पनि गरिसकेँ। मेरो भिडियो चाहिँ आजलाई अब यति नै। अब चाहिँ फेरि म माथि मेरो ड्युटीमा जानुपर्ने छ। ड्युटी भन्दा नि के तान भन्नु, जति गर्दा नि कहिले पुग्ने त होइन। जाँठो रिस मात्रै उठ्छ। ल आजलाई चाहिँ साथीहरू मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।